दुई गायकको बीचमा लडाइँ झगडा मचाइदिएर यता बसेर फड्के किनारामा बसेर वाह क्या बात भनेर ताली पिट्ने। प्रकाश सपुतजी नेपाली सङ्गीतको भविष्य हो, शम्भु राईजी इतिहास हो र इतिहास र भविष्यको बीचमा वर्तमानमा कडी जोडिएको छ। यसमा दुवैको जित भएको छ। यसलाई अङ्ग्रेजीमा भनिन्छ विन विन सिचुएसन। यदि कसैले यस विषयमा मसँग डिबेट गर्न तयार छ भने 10 घन्टा डिबेटको निम्ति पनि म तयार छु। तर मलाई जहाँसम्म लाग्छ शम्भु राईजीले अहिले जे निर्णय गर्नुभएको छ सोह्रै आना ठिक निर्णय गर्नुभएको छ। ल तपाईँहरूले बताइदिनु पर्यो, ब्रह्मा विष्णु महेश्वर इन्द्र राम कृष्ण ब्रह्मा कसको थर के छ? स्वर सम्राट नारायण गोपाल अमर गुरुङको गीतलाई बलिउड भनिने मुम्बईको फिल्म इन्डस्ट्रिजले पनि कपी एन्ड पेस्ट गरेको प्रमाण हामीले भेटिसकेका छौँ। तिनै महामानव बीपी कोइरालाको एउटा चर्चित कथा युनिभर्सिटीमा पनि पढाइ हुन्छ, दोषी चस्मा। विश्वप्रसिद्ध रसियन राइटर आन्टन चेखव, जसलाई बीपीले धेरैचोटि पढ्नु भएको थियो, आन्टन चेखवको एउटा कथा कारिन्दाको मृत्यु भन्ने कथाको हुबहु पात्र र परिवेश बाहेक हुबहु प्लट मिलेको छ। यसलाई के भन्नुहुन्छ तपाईँ? संयोग भन्नुहुन्छ कि कपी पेस्ट भन्नुहुन्छ कि अथवा प्रभाव भन्नुहुन्छ?
आदरणीय दर्शकवृन्द, कोची नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो यस कार्यक्रममा निम्ताएका छौँ नेकपाका नेता, पिएचडी स्कलर राजनीतिशास्त्रमा र साथै प्रखर वक्ता पनि श्री पुण्य गौतमजीलाई निम्ताएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
आजकल केमा व्यस्त हुनुहुन्छ?
राजनीतिमै छु, पिएचडी स्कलरको नाताले रिसर्चको काम पनि अगाडि बढिरहेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमलाई अपडेट गरेर मिडियामा बोलिरहेको छु र सामाजिक विषयवस्तु, सांस्कृतिक विषयवस्तुमा पनि मैले जे जानेको छु, जे बुझेको छु, त्यसको विषयमा स्पष्ट भाषामा आदरणीय दर्शकवृन्दहरू समक्ष आफ्ना विचारहरू पनि राखिरहेको छु।
र यति बेला प्रकाश सपुतको गलबन्दी च्यातियो भन्ने गीतको विषयमा निकै नै विवाद आइरहेको थियो, उत्पन्न भएको थियो र पछिल्लो समयमा शम्भु राई र प्रकाश सपुतबीच सम्झौता पनि भएको छ। यस विषयमा के भन्नुहुन्छ तपाईँ?
आदरणीय शम्भु राईज्यू र प्रिय प्रकाश सपुतज्यूको बीचमा जुन सम्झौता भएको छ त्यो असाध्यै स्वागतयोग्य छ। किनकि मैले भनिरहेको छु कि वास्तवमा भन्ने हो भने शम्भु राई नेपाली सङ्गीत क्षेत्रको एउटा ध्रुव तारा हुनुहुन्छ, अटल ध्रुव तारा, र प्रकाश सपुतजी एउटा राइजिङ स्टार हुनुहुन्छ, उदाउँदो तारा हुनुहुन्छ। प्रकाश सपुतजी नेपाली सङ्गीतको भविष्य हो, शम्भु राईजी इतिहास हो र इतिहास र भविष्यको बीचमा वर्तमानमा कडी जोडिएको छ र यो असाध्यै सुखद कुरा हो। एउटा लेजेन्डरी गायकको रूपमा शम्भु राईजीले जुन ढङ्गले उदारता देखाउनु भयो र प्रकाश सपुतजीले पनि जसरी फ्लेक्सिबिलिटी देखाउनु भयो, जसरी एउटा व्यवहारिकता र नम्रता प्रदर्शन गर्नुभयो, त्यसलाई मुक्त कण्ठले तारिफ गर्नको निम्ति हामीले कुनै पनि कन्जुसाइ गर्नु हुँदैन। किनभने तपाईँलाई थाहा छ, गलबन्दी च्यातियो भन्ने गीत अहिले सुपर हिट भएको छ, मेगा भाइरल भएको छ। 14 मिलियन भ्युज लिएर नेपालको साङ्गीतिक आकाशमा, नेपालको साङ्गीतिक क्षेत्रमा सबै कृतिमान र रेकर्डहरू यसले कायम गरेको छ। त्यसकारण यो लडतरो उपलब्धि होइन, सफलता होइन। अब यही गीतको विषयमा भन्नुपर्दा पनि अब शम्भु राईजी र प्रकाश सपुतजीको बीचमा खेलेर पानी धमिल्याएर माछा मार्न चाहने तत्त्वहरू, पेलपाल झेलझेल ठेलठाल गर्न चाहने तत्त्वहरू, जसले जातीय घृणा फैलाउने कोसिस गरेका थिए, अनर्गल प्रचारहरू गरेका थिए, त्यो पनि अहिले असफल भएको छ, तपाईँलाई थाहा छ। र म मेन पोइन्टमा आउन चाहन्छु। जस्तो हिजो जुन ढङ्गको सम्झौता हो, मैले कैयौँ मिडियामा बोलेर एकदमै भाइरल भएका छन् मेरा भिडियोहरू। मैले के भनेको थिएँ भने कृपया पत्रकार साथीहरू तपाईँहरूले अब समन्वय गर्नुहोस्, मेडिएसन गर्नुहोस् यी दुई महान प्रतिभाशाली गायकको बिचमा। अब टग अफ वार लम्बिनु हुँदैन। अब प्रतिलिपि सुरक्षा ऐन अन्तर्गत जुन कानुनी कारवाहीको हिसाबले शम्भु राईज्यू अगाडि बढिरहनु भएको छ, कपिराइटको विषय छ, त्यसलाई पनि अदालती केस बनाएर सल्ट्याउनुभन्दा पनि टेबल टकद्वारा, संवादद्वारा यसलाई सल्ट्याउनुहोस्। यो खालको लडाइँ झगडा गराउनु हुँदैन।
यो विद्वेषले कसैलाई फाइदा दिनेवाला छैन, दुवैजनालाई घाटा गर्छ भनेर मैले पनि भनेको थिएँ। मिल्नुपर्छ, मिलेर जानुपर्छ, किनभने प्रकाश सपुतजी भनेको नेपाली सङ्गीतको एउटा होनहार युवा पुस्ताको प्रतिभा हुनुहुन्छ। शम्भु राईजी एउटा लेजेन्डरी फिगर हुनुहुन्छ भनेर स्वयं प्रकाश सपुतजीले स्वीकारिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो लडाइँ झगडा, जीर्ण झगडा चर्काएर जाँदा भाइ फुटे गवार फुटे हिसाबले नेपाली सङ्गीत क्षेत्रमा घुसेका धमिराहरूले नै फाइदा लिन्छन्। त्यसकारण यो कुनै पनि हालतमा जायज छैन, यसलाई अन्त्य गर्नुपर्छ भनेर हामीले दह्रो खरो आवाज बुलन्द गरेका थियौँ। र तपाईँलाई म बडो आफ्नो एउटा सुखद अनुभूति सेयर गर्दा अहिले गौरवान्वित भएको छु। मैले भने जस्तै सम्झौता पनि भयो। सम्झौता अब बडो अच्छा खासा तरिकाले भएको छ, किनभने यो गलबन्दी भन्ने गीतको एल्बममा सङ्गीतकारको रूपमा आदरणीय शम्भु राईज्यूको नाम रहने भयो र प्रकाश सपुतजीले पनि मैले शम्भु राईज्यूको एउटा महान इतिहासलाई कदर गर्छु भनेर एक खालको उहाँ पनि नेपाली सङ्गीत आकाशको अत्यन्तै प्रतिभाशाली व्यक्तित्व, उहाँले पनि त्यो महानता देखाउनु भएको छ। त्यस कारणले गर्दाखेरि यो एउटा सुखद सम्झौता हो भनेर मैले यसलाई स्वागत गरेको छु।
अब यसमा शम्भु राईको जित भएको छ कि प्रकाश सपुतको जित भएको छ त?
अब हेर्नुहोस्, यो कुनै म्याराथन दौड होइन, यो कुनै लिगलिगे दौड पनि होइन, यो कुनै घोडा रेस पनि होइन कि यसमा कसैको जित होस् र कसैको हार होस्। यसमा दुवैको जित भएको छ। यसलाई अङ्ग्रेजीमा भनिन्छ विन विन सिचुएसन। दुवैको जित यस मानेमा भएको छ कि प्रकाश सपुतजीले पनि यो गीतलाई तलमाथि गर्नु परेन। अब कतिपय बेला त युट्युबबाट भिडियोहरू पनि डिलिट हुने अवस्था आउन सक्छ, अरू धेरै कुराहरू हुन सक्छन्, लडाइँ झगडा हुन सक्छ, अन्य खालका तनाव लफडाहरू आउँछन्, जीवनभरि दुश्मनी रहने अवस्था आउँछ। त्यो बिल्कुल भएन। बडो शान्त शालीन शिष्ट मर्यादित हिसाबले समस्याको समाधान भएको छ। शम्भु राईजीको त्यो देउसे भाका, त्यो उहिलेको देउसे भाका अब मिल्न गयो भन्ने कुरा आयो। हुन त प्रकाश सपुतजीले स्पष्ट रूपमा मैले यसको यो भिडियोको विषयमा पनि केही कुरा राखौँ। हुन त यस अगाडि पनि एकदमै प्रतिभाशाली गायक, अहिलेको युवा पुस्ताका हार्टबिट सेलिब्रिटी आइकन मानिने प्रकाश सपुतजीलाई यो मात्रै होइन, यस अगाडि पनि नारायण गोपाल, स्वर्गीय स्वर सम्राट नारायण गोपालको बहिनीको दया छ भने रोदी गर दाइ नाचे नबने भन्ने गीतमा उहाँले त्यो गीतलाई मोडिफिकेसन गरेर आफ्नो नयाँ ब्याटल दोहोरी बनाउनु भयो भन्ने चार्ज नलागेको होइन, त्यसरी कन्ट्रोभर्सीमा नतानिएको होइन। त्यसो त प्रेमजी तपाईँलाई थाहा छ, गीत सङ्गीत क्षेत्रमा म बहुत सुक्खा मोनोटोनस मान्छे, सायद बाथरुम सिङ्गर हुन पनि यो जुनीमा सायद म अयोग्य छु। मैले त यसो मिडियामा आएको कुरालाई, युट्युबमा आएको कुरालाई ध्यानपूर्वक अध्ययन गरेर यति कुरा राखिरहेको छु। र मैले पनि सुनि यो के हो त गाँठे, यसको रहस्य के हो भनेर यसो सुने। अनि त्यसपछि अहिले शम्भु राईजीले पनि इन्टरभ्यू दिनुभयो, जब प्रकाश सपुतजीको बहुचर्चित गीत गलबन्दी च्यातियो भन्ने गीत मैले सुने, मलाई त मेरो छातीमा छुरै लागेको जस्तो भयो, म त मर्माहत भएँ भनेर भनिसकेपछि प्रकाश सपुतजी बडो भावुक भएर उहाँ पनि वास्तवमै भन्ने हो भने शम्भु राईजीलाई बहुत कदर गर्नु हुँदो रहेछ, किनभने शम्भु राई भनेको नेपाली सङ्गीत आकाशको लड्तर व्यक्ति होइन। 52 ठक्कर 53 घुस्सा खाए पनि 20औं 30औं वर्षदेखि नेपाली सङ्गीत आकाशमा उहाँको ठुलो इज्जत छ। सङ्घर्ष गरेर आउनुभएको छ। चलेछ बतास सुस्तरी जस्ता गीतहरू, अनि त्यसपछि चिठी तिमीलाई लेखौँ भन्ने गीतहरू। अब अहिले युट्युब भइदिए भए त्यो पनि मेगा भाइरल हुन्थ्यो। त्यो बेलामा हामीलाई सम्झना छ, त्यही गीत सुनेर हामी हुर्किएका हौँ। प्रेमजी तपाईँको पनि अतीत त्यस्तै होला। फरमाइसी गीतमा ज्यादै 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 पपुलर गीत थिए यी, धेरै डेडिकेटेड हुन्थे यी गीतहरू। त्यस कारणले गर्दाखेरि आज प्रकाश सपुतजीको पनि त्यही खालको एउटा व्यक्तित्व बनेको छ। र शम्भु राईजी ले त्यो भनिसकेपछि प्रकाश सपुतजी गएर दाई त्यो एउटा संयोग हो, मैले त्यस्तो गर्ने नियत राखेकै होइन, त्यो गीत चोरेकै होइन, कसले तपाईँलाई भनिदियो भनेर उहाँले अन्याय विनय गर्नुभयो। शम्भु राईजीले पनि होला त प्रभावै होला भनेर सुरुमा स्वीकार गरेको देखियो। त्यसो त म भन्न चाहन्छु, के भनिन्छ भने हलिउडबाट बलिउड, बलिउडबाट कलिउड भनेर चिनिने नेपालको फिल्म इन्डस्ट्रिजले कपी गर्दाखेरि चाहिँ थर्ड दर्जाको कार्बन कपी हुन्छ अरे के नेपाली फिल्म। अब हलिउडमा सेकेन्ड ग्रेडको, बलिउडमा सेकेन्ड ग्रेडको भयो मुम्बई फिल्म इन्डस्ट्रिजमा। हामी कहाँ काठमाडौँमा आउँदा अब थर्ड ग्रेडको कपी एन्ड पेस्ट हुन्छ भन्ने आरोप लागेको छ। कार्बनको थर्ड कपी भयो भने अलिकति बुझिँदैन पनि।
अनि मोफसलतिर लाग्यो भने त्यो पनि देखिन्न होला होइन?
त्यस्तो पनि हुनसक्छ। अब त्यसपछि हुन त त्यस्तो आरोप लागे पनि सृजनशीलताको बजार भनेको त्यो अमूल्य हुन्छ। जस्तो तपाईँलाई एउटा कुरा भन्नु, स्वर सम्राट नारायण गोपाल अमर गुरुङको गीतलाई बलिउड भनिने मुम्बईको फिल्म इन्डस्ट्रिजले पनि कपी एन्ड पेस्ट गरेको प्रमाण हामीले भेटिसकेका छौँ। त्यसकारण यो गीत सङ्गीतको कुनै सीमा हुँदैन भन्ने कुरा सत्य रहेछ क्या। हाम्रै लोकभाका टिपेर पनि लगेका छन्। शम्भु राईजीले भन्नुभयो मेरो त्यो देउसे भैलो सम्बन्धी गीत र प्रकाश सपुतजीको यो गलबन्दी च्यातियो गीत सुन्नुहोस्, उहाँ पश्चिमको मान्छे, बागलुङको मान्छे, म पूर्वको मान्छे, ट्युनिङ फरक हुन्छ, अब भाषिक हिसाबले उच्चारणहरू फरक हुन्छ, तर लय र भाका सेम टु सेम छ भन्नुभयो उहाँले। अनि त्यसपछि उहाँको अर्को क्लेम के थियो भने शब्दहरू फरक होलान् तर त्यो भाका चाहिँ मिल्न आउँछ है भनेर उहाँले भनिसकेपछि हामीले पनि हेऱ्यौँ। अनि अर्को कुरो मलाई के लाग्यो भने जब प्रकाश सपुतजीले भनिदिनु भयो कि वास्तवमा म प्रभावमा परेको हो अथवा त्यो एउटा संयोग हो, वास्तवमा मैले त्यस्तो कपी एन्ड पेस्ट गरेको होइन भनेर उहाँले भनिसकेपछि मलाई एउटा कुरा सम्झना भयो। संसारमा कपी खुब हुन्छ, प्रभाव पनि ग्रहण गरिन्छ। एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। फ्रेडरिक नित्सेको सुपर ह्युमन थ्योरीलाई टेकेर, त्यो थ्योरीमा टेकेर नेपाली काङ्ग्रेसले आफ्नो सबैभन्दा ठुला नेता बीपी कोइरालालाई महामानव भनिदियो। बीपी कोइराला महामानव हुन् भने के हामी चाहिँ लघु मानव वामपुड्के हौँ त भन्ने प्रश्न पनि उठेको थियो त्यतिखेर। अनि तिनै महामानव बीपी कोइरालाको एउटा चर्चित कथा युनिभर्सिटीमा पनि पढाइ हुन्छ, दोषी चस्मा। विश्वप्रसिद्ध रसियन राइटर आन्टन चेखव, जसलाई बीपीले धेरैचोटि पढ्नु भएको थियो, आन्टन चेखवको एउटा कथा कारिन्दाको मृत्यु भन्ने कथाको हुबहु पात्र र परिवेश बाहेक हुबहु प्लट मिलेको छ। यसलाई के भन्नुहुन्छ तपाईँ? संयोग भन्नुहुन्छ कि कपी पेस्ट भन्नुहुन्छ कि अथवा प्रभाव भन्नुहुन्छ? यसरी पनि विश्व साहित्यमा विवादहरू आएका छन्। नेपाली साहित्यमा, नेपाली सङ्गीत क्षेत्रमा यस प्रकारको प्रभाव अथवा नक्कल आदि इत्यादिको विषय भएका छन्। अब शम्भु राईजीको उहाँले नक्कल गर्नुभएको, प्रभाव परेको संयोग हो, यो कुरा हाम्रो चासोको विषय होइन। हाम्रो मूल चासोको विषय भनेको के हो भने मलाई जहाँसम्म लाग्छ त्यो एउटा प्रभाव होला अथवा संयोग होला। यो गीत जब गलबन्दी भन्ने गीतले नेपाली सङ्गीत आकाशमा एउटा नयाँ कीर्तिमान कायम गर्यो, त्यसप्रति हामी गदगद छौँ, खुसी छौँ र वास्तवमा प्रकाश सपुतजी तपाईँले राम्रो गर्नुभयो भनेर हामीले एकदम तारिफ पनि गरेका छौँ। र मलाई जहाँसम्म लाग्छ अब यो शम्भु राईजी र प्रकाशजी दुई फरक फरक पुस्ताका नेपाली सङ्गीत आकाशका उज्याला नक्षत्रहरू हुनुहुन्छ। मैले अघि पनि भने शम्भु राईजी अटल ध्रुव तारा भइसक्नुभयो, सदाको निम्ति चम्कने अल टाइम बेस्ट लेजेन्डरी सिङ्गरको रूपमा प्रकाश सपुतजीले पनि वाह वाह भनेर तारिफ गरेको शम्भु राईजी र अर्कोतिर भविष्य सुनौलो भविष्य पछ्याएर ध्रुव तारा नै हुने सम्भावना बोकेको प्रकाश सपुतजीको बिचमा जुन ढङ्गको सम्झौता भएको छ, हामीलाई राम्रोसँग निन्द्रा लागेको छ, हामी खुसी छौँ।
र बिचमा यो दुई पक्ष बिचको कुराकानीमा तेस्रो पक्षले जातीय द्वन्द्व फैलाउने कोसिस गरेको छ, यस विषयमा के भन्नुहुन्छ तपाईँले?
यो तेस्रो पक्ष भनेको चाहिँ के भने हुँदै नभएको लुपहोल्स खोजेर पनि धमिराले जस्तै, धमिराले किताब खाए जस्तै अर्काको प्रतिभा सखाप पार्ने सोख पालेका हुन्छन् त्यस्ता मानिसहरूले। तिनीहरूको सोख भनेको के भने भाइलाई फुटाउने, गवार लुट्ने, तिनीहरूको आदिम सोख हो, जङ्गली सोख पालेका हुन्छन्। म तपाईँलाई भन्न चाहन्छु, सङ्गीत क्षेत्रमा घुसेका र सङ्गीत क्षेत्र बाहिरका धमिराहरूले पनि त्यस ढङ्गले दुई गायकको बिचमा लडाइँ झगडा मचाइदिएर यता बसेर फड्के किनारामा बसेर वाह क्या बात भनेर ताली पिट्ने र यही मेसोमा वास्तवमा भन्ने हो भने यो साम्प्रदायिक आगोमा, जातीय आगोमा स्वार्थको रोटी सेक्न चाहने कुतत्त्वहरूले चलखेल गर्ने काफी हदसम्म कोसिस गरेका थिए जस्तो तपाईँलाई थाहा छ। शम्भु राईजी सुरुमा अदालत कोर्ट कचहरीको चक्कर काट्ने पक्षमा हुनुहुन्न थियो। शम्भु राईजीलाई कसैले इन्फ्लुएन्स गरौँ वा स्वस्फूर्त रूपमा उहाँले सोच्नुभयो, त्यो उहाँलाई नै जान्ने कुरा हो, राम जाने। तर मलाई जहाँसम्म लाग्छ शम्भु राईजीले अहिले जे निर्णय गर्नुभएको छ सोह्रै आना ठिक निर्णय गर्नुभएको छ। एकजना समथिङ मङ्गोल भन्ने मानिसले स्टाटस लेखेर म त्यो शब्द तपाईँहरूको सम्मानको निम्ति, आदरणीय दर्शकवृन्दहरूको इज्जतको निम्ति, तपाईँहरूको टेलिभिजनको गौरवको निम्ति त्यो शब्द प्रयोग गर्न असमर्थ छु, क्षमा चाहन्छु। त्यस्तो नाजायज शब्द प्रयोग गरेर जातीय घृणा फैलाउने, जातीय विद्वेष फैलाउने, समाजलाई हुटु र तुट्सी जसरी रुवान्डामा जुधेर त्यहाँ दशौं लाखको नरसंहार भएको थियो, त्यसै गरी नेपालमा खेलोमेलो गर्ने, जातीय विद्वेष भड्काउने अनि त्यसपछि साम्प्रदायिक सद्भाव बिथोल्ने र नेपाल जस्तो शान्त सुन्दर सभ्य भव्य देशमा साम्प्रदायिक जातीय आक्रोश फैलाउने यो ढङ्गको जुन देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरूको खेलोमेलो थियो, वास्तवमा त्यो अगाडि बढिरहेको हामीले आवाज पाएका थियौँ। र म तपाईँलाई भन्न चाहन्छु, आजको 21औं शताब्दीमा पनि कामी, दमाई, च्यामे, पोडे, चमार आदि इत्यादि भनेर कुनै मान्छेलाई एकदम हेप्ने सामन्ती चेत र चेतनाले शिरदेखि पाउसम्म ओतप्रोत भएर अरूको अपमान गर्ने, अत्यन्तै फजुल ढङ्गले समाजमा सामाजिक विद्वेष फैलाउने यस प्रकारको तत्त्वले ढिम्किन पनि पाउनु हुँदैन। किनभने तपाईँलाई थाहा छ, नेपालको ऐन नियम कानुन संविधान मुलुकी ऐनले यो जातीयता भन्ने निकृष्ट कुरालाई वर्जित गरेको छ। र म त के भन्न चाहन्छु भने यदि कसैले यस विषयमा मसँग डिबेट गर्न तयार छ भने 10 घन्टा डिबेटको निम्ति पनि म तयार छु। के हाम्रो वैदिक साहित्यमा, हाम्रो वेदमा जातीय कुरो छ? छैन। अनि त्यसपछि हामीले इष्टदेव मानेको, हामीले आराध्य देव मानेको, म त भौतिकवादी हुँ, प्रतीकात्मक रूपमा मैले तपाईँलाई भने ल तपाईँहरूले बताइदिनु पर्यो, ब्रह्मा विष्णु महेश्वर इन्द्र राम कृष्ण ब्रह्मा कसको थर के छ? के उहाँहरू पौडेल हो, गौतम हो, श्रेष्ठ हो, नेवार हो? के थर हो त उहाँहरूको? नाम मात्रै छ नि त। यो पछि आएको कुरो हो, थर सर भन्ने कुरो यो प्राचीन कालमा थिएन, वैदिक लिटरेचरमा थिएन। अर्को कुरो तपाईँलाई थाहा छ, त्यतिखेर दलित भनिने, त्रेता युगमा दलित भनिने एउटी युवती साबरीले जुठो हालेको बयर पनि श्रीरामले खाएको प्रसङ्ग छ। एकचोटि राम्रोसँग साहित्य अध्ययन गर्नुहोस्, रामायण अध्ययन गर्नुहोस्। यस्तो महान इतिहास, गौरवशाली इतिहास हामीसँग छ। अनि त्यसपछि अर्को कुरा थाहा छ, काटे सबैको रगत आउँछ, निचोरे कुन्नी के जाति आउँछ, आफै बुझ्नुहोस्। त्यसो भएको हुँदाखेरि हामीले बुझ्नुपर्ने गाँठी कुरा के भने यो जयस्थिति मल्लको पालामा वर्णाश्रम व्यवस्था कायम भयो, 4 वर्ण 36 जात कायम गरियो। त्यसैले त पृथ्वीनारायण शाहले त्यसलाई अझ ग्लोरिफाइड गरेर नेपाल 4 वर्ण 36 जातको साझा फुलबारी, यो कसैको प्राइभेट कम्पनी होइन भन्ने हिसाबले सटिक तरिकाले सुन्दर ढङ्गले इन्टरप्रिटेसन गरेको कुरो उहाँको दिव्य उपदेशमा सुरक्षित छ। त्यसकारण हामी कहाँ पनि शिल्पी समुदायको तथाकथित दलित जाति भनिने नेपालीहरूको महान योगदान छ यो राष्ट्र निर्माणको निम्ति। सबै जनजाति आदिवासी देशभक्त दाजुभाइ दिदीबहिनीहरू, के बाहुन के छेत्री के राई के लिम्बू के मगर, सबै जात जातिका साथीहरू, दलित आदिवासी जनजाति बाहुन छेत्री सबै मिलेर यो देशको नक्सा कोरेको हो। मधेसी सबै समुदाय हामी एक ठाउँमा आउनुपर्छ, यो नै राष्ट्रिय भावना हो। हामी यसै गरी अगाडि बढ्न चाहन्छौँ।
हस् त, तपाईँको व्यस्त समयका बावजुद पनि तपाईँले हाम्रो यस कार्यक्रममा जुन समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
प्रेमजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो भिडियो हेर्नुहुने आदरणीय लाखौँ लाख दर्शकवृन्दहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु र व्यक्तिगत रूपमा तपाईँको पनि उत्तरोत्तर प्रगति र भलो चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much. हस्।